रवि लामिछानेलाई जेल पुर्याउन आजु राणा लगायतका यी व्यक्तिहरूले करोडौंको लगानी गरेको जिकिर प्रमाण बोकेर आर्जुका ड्राइभर नै मिडियामा आएको खुलासा। रविलाई फसाउने षड्यन्त्रको पर्दाफाश हुने तवरमा नयाँ सरकारले के गर्ला त? रवि लामिछानेको मुद्दामा किन रोकियो पेशी? जेनजी प्रदर्शनको क्रममा भएको क्षति मूल्याङ्कन गर्न 44 जिल्लामा 38 टोली परिचालन। राज्य सत्ता चलाउन क्लब चलाए जस्तो तरिकाले हुँदैन आनन्द श्रेष्ठ। यी हुन् माओवादीसँग एकता अस्वीकार गर्ने एकीकृत समाजवादीका 14 जना नेता। रासपाको बृहत्तर राजनीतिक संवाद सुरु, बाबुराम र रेशम पनि सहभागी। काठमाडौँ महानगरपालिकाले भन्यो फोहोर घर बाहिर ननिकाल्नु। प्रेस चौतारी अध्यक्ष गणेश पाण्डेको घरमा ढुङ्गामुढा प्रहार। मोरङको सुन्दर चौराहामा 12 घण्टामा सबैभन्दा धेरै 206 मिलिमिटर वर्षा। प्युठानमा अलपत्र 5 योजनाको ठेक्का सम्झौता तोड्ने प्रक्रिया सुरु। नेपाली काङ्ग्रेसमा झन ठुलो खिचलो, कार्यवाहक सभापति र महामन्त्री बीच कुरा मिलेन। सानेपामा फेरि पनि छलफल हुने। जेनजी आन्दोलनमा राष्ट्रपति कार्यालय तोडफोड र लुटपाट गर्ने 3 जना पक्राउ। काठमाडौँ महानगरले चलायो राम मन्दिर परिसरमा डोजर। माओवादी केन्द्रसँगको एकताको एजेन्डाले नेकपा यसमा वितण्डा मचियो। कुन कुन नेताले छोड्दैछन् त पार्टी? नेकपा एमालेसँग एकता गर्नमा राजी भएका यी नेताहरू अब एमालेमै फर्किने तयारीमा भएको जिक्र। माओवादी केन्द्रसँगको एकतामा जाने कि नजाने भन्ने मैले निर्णय गरिसकेको छैन, किशन श्रेष्ठको भनाई। काङ्ग्रेसमा विशेष महाधिवेशन पक्षधरले बोलायो बेग्लै भेला। काङ्ग्रेसका हस्ताक्षरकर्ताले बोलाए रणनीतिक भेला। सरकारले जारी गर्यो भिजिट भिसा सम्बन्धी नयाँ मापदण्ड। माओवादीसँगको सम्भावित एकतामा झाँक्रीको आपत्ति। माधव नेपालको कदममाथि प्रश्न प्रश्न। कोइलालीमा किशोरी बलात्कारको आरोपमा एकजना पक्राउ। मोरङको सुन्दर हरैचामा सबैभन्दा बढी 210 मिलिमिटर वर्षा। कहाँ कहाँ भइरहेको छ वर्षा? सुर्खेतमा आमाको हत्या गरेको आरोपमा एकजना छोरा पक्राउ। र पुस 16 गते नियमित महाधिवेशन गर्ने दबाब बढाउँदै महामन्त्री दुवै छैनन् तयार। कार्यवाहक सभापति खड्का, के हो त कारण? दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाईहरुले यो भिडियोलाई कुन ठाउँदेखि कहाँबाट देशदेखि या विदेशबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन अब सुरु गर्छौं पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सुशासन, स्थायित्व र राजनैतिक सहकार्यका लागि बृहत्तर राजनीतिक संवाद कार्यक्रमको आयोजना गरेको छ। काठमाडौँको बालुवाटार स्थित एक होटलमा बिहिबारदेखि उक्त संवाद कार्यक्रम चलिरहेको जनाइएको छ। संवादमा सहभागी हुन पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, नाउपा नेपालका संरक्षक रेशमलाल चौधरी, रासपाको उपसभापति डाक्टर स्वर्णिम वाग्ले लगायतका सहभागी भएका छन्। जेनजी आन्दोलनको मर्म र भावना अनुसार नयाँ राजनीतिक विकल्पका लागि भन्दै रासपाले संवाद कार्यक्रमको आयोजना गरेको बताएको छ। नयाँ राजनीतिक शक्ति, स्वतन्त्र विचारक एवं अभियन्ता र नव युवा पुस्ताका प्रतिनिधिहरूबीच सहकार्य नहुँदा पक्षगमनको ढोका खोलिने अप्रिय सम्भावनाको यथार्थ बोध गर्दै विविध राजनीतिक विकल्प बारेमा खुल्ला छलफल आयोजना गरिएको उपसभापति वाग्लेले बताएका छन्। वाग्लेका अनुसार बृहत्तर छलफलपछि एउटा निष्कर्षमा पुगिने जानकारी दिएका छन्। कुनै बेला आजुराणा देउवाको ड्राइभर बनेर गाडी चलाउँदै हिँडेका ड्राइभरले मिडियामा आएर रवि लामिछानेलाई फसाउन आजुराणा देउवाले ठूलो चलखेल गरेको खुलासा गरेको खबर आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने अहिले नक्खु कारागारमा जेल जीवन बिताइरहेका छन् भने उनको मुद्दाको हिजो पेशी चढेको भए तापनि सुनवाई रोकिएको थियो। रवि लामिछानेको सुनवाई रोकिएपछि फेरि ठूलो चलखेल भएको हुन सक्ने आशंका गरिएको छ। यद्यपि रवि लामिछानेलाई छविलाल जोशीका कानुन व्यवसायीले मुद्दा रोक्ने आग्रहपछि रोकिएको बताइएको छ। उता नेकपा एकीकृत समाजवादीका 14 जनाले माओवादी केन्द्रसँगको एकता अस्वीकार गरेका छन्। जारी केन्द्रीय समिति बैठकमा सम्मानित नेता झलनाथ खनाल सहितका नेता एकताको विपक्षमा उभिएका छन्। नेता झलनाथ खनाल, घनेन्द्र बस्नेत, घनश्याम भूषाल, विजय पौडेल, रामकुमारी झाँक्री, जीवराम श्रेष्ठ, लक्ष्मण लम्साल, शिव भण्डारी, अब्दुल हुसेन, अशेष घिमिरे, दामोदर अर्याल, धर्म निरौला, महेश रेग्मी, आरती लामा लगायतका नेताहरू एकताको विपक्षमा उभिएका छन्। त्यस्तै काङ्ग्रेसको नियमित कार्यतालिकाको विषयमा कार्यवाहक सभापति पूर्णबहादुर खड्का र दुई महामन्त्री बीच आजको छलफल पनि सहमति बिनामै टुङ्गिएको छ। खड्का तथा महामन्त्री दुई गगन थापा र विश्वप्रकाश शर्माले समझदारीका लागि मंसिर मसान्तमा एक ठाउँमा पुस 16 र 19मा केन्द्रीय महाधिवेशन गर्ने कार्यतालिका प्रस्ताव गरेका थिए। महामन्त्री शर्माले यो वैकल्पिक कार्यतालिका बिहिबार बिहान सार्वजनिक गरेका थिए। शुक्रबार बिहान तीन नेताको बैठक सकारात्मक भएपछि पार्टी कार्यालय सानेपामा दुवै पक्षले आफ्नो समूहको छलफल गरेर पुनः समझदारी जुटाउने गरी उठेका थिए। उनीहरू अहिले सानेपातिर लागेका छन्। महामन्त्री थापाले शुक्रबारको बैठकमा कार्यतालिका प्रस्तुत गर्न पाउनु पर्ने माग गरे पनि संस्थापन पक्ष निर्वाचन अगाडि महाधिवेशन गराउन लचक नभएपछि उनी बैठकमा सहभागी नभई बाहिरिएका थिए। खड्काले भने आफ्नो समूहले निर्वाचन अगाडि महाधिवेशन गराउन नहुने भनेर दिएको बटम लाइनलाई बुझिदिन महामन्त्रीहरूसँग आग्रह गरेको जनाइएको छ। विधानले तोकेको समयसीमाभित्र महाधिवेशन गराउने भनेर सभापति शेरबहादुर देउवाले कार्यवाहक सभापतिको जिम्मेवारी दिएको विषय दुई महामन्त्री खड्कालाई स्मरण गराएका थिए। पुस 16 देखि 19 भित्र पनि नियमित महाधिवेशन नगराउने भए विशेष महाधिवेशन हुने महामन्त्रीहरूको चेतावनी रहेको थियो। तर खड्काले बारम्बार आफ्नो समूहको अप्ठ्यारो सुनाएका थिए। म पनि मंगिरभित्रै नियमित महाधिवेशनको कार्यतालिका ल्याउने पक्षमा सकारात्मक छु, तर मेरो समूहका साथीहरूले निर्वाचन अगाडि महाधिवेशन गर्ने गरी कार्यतालिका ल्याउन मानिरहनु भएको छैन। म अझै समूहका साथीहरूलाई मनाउने कोसिस गर्छु, खड्काले भनेका थिए। आज बिहान संस्थापनेतर पक्षका साझा धारणा तय गर्न नेता शेखर कोइरालाले विशाल नगर स्थित सम्पर्क कार्यालयमा पनि बैठक बसेको थियो। इतर पक्षका पदाधिकारी बैठकमा महामन्त्री शर्माले आफूले अगाडि सारेको पुसको कार्यतालिकाको विषयमा नै कोइरालासँग छलफल गरेका थिए। संस्थापन र महामन्त्री बीचको संघर्षमा कुनै पनि कित्तामा नदेखी मध्यमार्गी धारमा रहेका कोइरालालाई आफ्नो समूहलाई संगठित बनाउने काम गर्न दुई महामन्त्रीको आग्रह गरेका थिए। पुस 16मा नियमित महाधिवेशन भएन भने विशेष महाधिवेशन हुन्छ, त्यसको लागि तयार हुनुपर्छ, महामन्त्रीहरूको भनाइरहेको थियो। बैठकमा सहभागी महामन्त्री बद्री पाण्डेका अनुसार पुसमा नियमित महाधिवेशन गराउने पक्षमा नेता कोइराला छन्। यससँगै मंगिरमै नियमित महाधिवेशन गराउनुपर्छ भन्नेमा उहाँ अडिग हुनुहुन्थ्यो। बैठक लम्बिँदै गर्दा मंगिरभित्र नभ्याइने अवस्था बन्दै गएको जिकिर गरिएको छ। उता नेकपा एकीकृत समाजवादीका नेता एवं प्रतिनिधि सभाका निवर्तमान सांसद कृष्ण कुमार श्रेष्ठले पार्टी अध्यक्ष माधव कुमार नेपाल राजनीतिक रूपमा भ्रष्ट रहेको आरोप लगाएका छन्। माओवादी केन्द्रसँग पार्टी एकताको तयारी गरिरहँदा समेत पार्टी कमिटीलाई आफ्नो पक्षमा पार्न मनोनित गरिरहेको भन्दै त्यसप्रति आफ्नो आपत्ति रहेको पनि उनले बताएका छन्। अध्यक्ष माधव कुमार नेपाल आर्थिक रूपमा भ्रष्टाचारी छैनन् जस्तो लाग्छ, म ठोकुवा गर्न सक्दिनँ, तर राजनीतिक भ्रष्टाचारी चाहिँ हो मेरो पार्टी अध्यक्ष, उनले भने। 2078 सालमा नेकपा एमालेबाट विद्रोह रहेको र त्यसलाई स्वर्ण अक्षरले लेख्ने भनेर कलम चिन्ह लिएर हिँडेको उनले बताएका छन्। आज कलमको निब होइन, कलम नै भाँच्न खोज्दै हुनुहुन्छ माधव कुमार नेपालले। केपी ओलीको दम्ब तानाशाही चरित्र एकाङ्गी पारा ठिक भएन भनेर हामीले विद्रोह गर्यौं। केपी ओलीको बाबु होइन हजुरबुवा पो रहेछन् माधव कुमार नेपाल, उनले भने। चाकरी गर्ने सचिवालयमा परेका छन्। चुनाव हारेकाहरूको सचिवालयमा बोलाबोल छ। चुनाव हारेका जति सबैलाई स्थायी कमिटी लगेको छ। पोलिट ब्युरो केन्द्रीय सदस्यको मनोनित अहिले पनि गरिरहेको छ। त्यसप्रति मेरो घोर आपत्ति छ। माओवादीसँग एकता गर्ने बेला किन मनोनित गर्नु पर्यो, यसको अर्थ के छ, उनले प्रश्न गरेका छन्। उनले एकता प्रक्रियामा जाने नजाने निर्णय नगरेको बताउँदै केन्द्रीय कमिटिमा एकताबारे छलफल नै नरहेको निर्णय गरि नसकेको उनको भनाइ छ। एकताको प्रक्रियामा जाने नजाने मेरो कुरा हो, साथीहरूसँग छलफल गर्दैछु। एकता प्रक्रियाको टुङ्गो लागिसकेको छैन। केन्द्रीय कमिटी बैठकमा छलफल भइरहेको उनले दावी गरेका छन्। जेनजी आन्दोलनको मर्म अनुसार पार्टीको नेतृत्व फेर्न अपरिहार्य रहेको तर नेतृत्व फेर्न सक्ने स्थिति नरहेको बताए। न एकीकृत समाजवादीको नेतृत्व फेर्न सकिने स्थिति छ, न माओवादी, एमाले र काङ्ग्रेस नै फेर्न सकिहाल्ने स्थिति छ। कतै पनि हामीले फेर्न सक्ने स्थिति छैन। अहिले आम जनताकै चाहना छ यी म्याद गुज्रिएका नेता बदलियुन्, भाषण गरेर होइन, भाकल गरेर पनि होइन, उनले बताएका छन्। त्यस्तै गत भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनमा सार्वजनिक सम्पत्ति, भौतिक संरचना तथा निजी प्रतिष्ठानमा भएको क्षतिको मूल्याङ्कन गर्न तथा पुनर्निर्माण योजना तयार गर्नका लागि अध्ययन गर्न 44 जिल्लामा 38वटा टोली परिचालन गरिएका छन्। राष्ट्रिय योजना आयोगका सहायक प्रवक्ता डाक्टर दिवाकर लुइटेलका अनुसार आगामी हप्ताभित्र सबै क्षतिको विवरण सङ्कलन गरिसक्ने गरी टोली परिचालन गरिएको हो। तथ्याङ्क सङ्कलनमा एकरूपता तथा सहजताका लागि आयोगले क्षति मूल्याङ्कन सर्वेक्षण पोर्टल समेत सञ्चालन गरेको र सम्बन्धित स्थानीय तह तथा प्रदेश र संघका कार्यालयले अनलाइन मार्फत क्षतिको विवरण पेश गर्नुपर्ने व्यवस्था गरिएको उनले जानकारी दिएका छन्। प्रदर्शनको क्रममा क्षति पुगेका 44 जिल्लाका करिब 260 हाराहारी पालिका सबै प्रदेश र संघीय सरकारको विषयगत मन्त्रालय एवं केन्द्रीय निकायको युजर नेम र पासपोर्ट उपलब्ध गराइएको छ। संकलित तथ्याङ्क तथा विवरण सर्वेक्षण पोर्टलमा राख्नुपर्नेछ। सहायक प्रवक्ता लुइटेलले भने तथ्याङ्क उपलब्ध गराउनका लागि सम्बन्धित पालिका, प्रदेश कार्यालय तथा संघीय निकायलाई बनाइए पनि सहजीकरणका लागि प्राविधिक जनशक्तिको टोली खटाइएको आयोगले जनाएको छ। आइतबारसम्म सबै टोली कार्यस्थलमा पुगिसक्नेले एक हप्ताभित्र तथ्याङ्क संकलन गरिसक्ने लुइटेलले बताएका छन्। यसअघि प्रदर्शनको क्रममा सार्वजनिक सम्पत्ति, भौतिक संरचना तथा निजी प्रतिष्ठानमा भएको क्षतिको मूल्याङ्कन तथा पुनर्निर्माण योजना तयारीका लागि गत असोज 5 गते मन्त्री परिषदको बैठकबाट राष्ट्रिय योजना आयोगको सचिवको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरिएको थियो। उक्त समितिलाई क्षतिको मूल्याङ्कन र पुनर्निर्माणको योजना तयार गर्ने गरी कार्यादेश दिएको छ। यस्तै योजना आयोगका सहसचिवको संयोजकत्वमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, अर्थगृह, संघीय मामिला तथा सामान्य प्रशासन, शहरी विकास मन्त्रालय र राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरणका सहसचिवहरूको प्रतिनिधित्व रहने गरी सहजीकरण उपसमिति समेत गठन गरिएको छ। योजना आयोगका सहसचिवको नेतृत्वमा सचिवालय गठन गरिएको छ। यस्तै आयोगका अनुसार उपसचिवको नेतृत्वमा 41 जिल्लाका 34 र उपत्यकाका 3 जिल्लाका 4वटा टोली गठन गरी 38 टोली परिचालन गरिएको छ। साथै सुपरिवेक्षणका लागि सचिवको नेतृत्वमा सबै प्रदेश र उपत्यका गरी 11वटा टोली परिचालन गरिएका छन्। त्यस्तै नेकपा समाजवादीकी पोलिटब्युरो सदस्य रामकुमारी झाँक्रीले पार्टी विभाजन हुन सक्ने चेतावनी दिएका छन्। नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रको एकताको तयारी गरिरहेको बेला उनले एकताको खुलेर विरोध गरेका छन्। समाजवादीको जारी बैठकमा विरोध गरेकी झाँक्रीले सामाजिक सञ्जाल मार्फत समेत माओवादीसँगको एकता व्यक्तिगत आवश्यकता र संकट समाधानका लागि भन्दै यसले उल्टै पार्टीलाई विभाजनतिर लैजान सक्ने चेतावनी दिएका छन्। उनले लेखेकी छन्, व्यक्तिको आवश्यकता र संकटकालीन व्यवस्थापनका लागि भएको एकता अनेकतामा विभाजित हुन सक्छ। मान्छे थपेर बहुमत देखाउन त सकिन्छ, तर त्यसैले सबैको भावना बोक्छ भन्ने चाहिँ होइन। झाँक्रीको यो अभिव्यक्तिले पार्टी विभाजनतिर जाने संकेत देखिएको छ। अध्यक्ष नेपाल लगायत 70% नेताहरू एकताको पक्षमा रहे पनि झाँक्री लगायतका नेताहरूले व्यक्तिगत स्वार्थका लागि एकता खोज्नु सैद्धान्तिक विचलन भएको टिप्पणी गर्न थालेका छन्। एमालेसँगको विद्रोहमा नेपालको हात समातेर बाहिरिएकी रामकुमारी झाँक्री माओवादीसँगको एकतामा नेपालको हात छाडेकी छन्। नेपालकै आशीर्वादमा मन्त्री समेत भएकी झाँक्रीले अहिले नेपाललाई एक्लो बनाउने कसरतमा रहेकी छन्। उनले अध्यक्ष नेपालले शहरी विकास मन्त्रीमा सिफारिस गरेर मन्त्री बनेकी थिइन्। उनी अहिले नेतृत्वको निर्णयमाथि प्रश्न उठाउँदै सार्वजनिक रूपमा फरक कितामा उभिएकी छन्। समाजवादीको सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषाल लगायत नेताहरूले पनि माओवादीसँग एकता गर्नु पार्टीलाई विलय गर्नु भएको भन्दै एकताको विरोध गर्दै आइराखेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टीकी केन्द्रीय सदस्य डाक्टर तोसीमा कार्कीले पार्टी पुनर्गठन र सुधारको विषय उठाउँदा आफू विरुद्ध पार्टी छाडेर जान लागेको भाष्य निर्माण गरेको बताएका छन्। सेतो पार्टीसँग कुराकानीमा कार्कीले पुराना पार्टीको उचितमाथि प्रश्न उठिरहेको बेला आफूले राष्ट्रिय स्वतन्त्र पार्टीमा वैकल्पिक र स्वतन्त्र धार भएका व्यक्तिहरूलाई समेटेर पार्टी पुनर्गठन गर्नुपर्ने आवाज उठाइरहेको बताइन्। राजसपा यदि साँच्चीकै यो भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा उभिने हो भने यसले वैकल्पिक र स्वतन्त्र धार भएका व्यक्तिहरूलाई समेट्न सक्नुपर्छ, कार्कीले भनिन्। विकल्पको राजनीतिक छोडेर मूलधारको मध्यमार्गी राजनीतिको साझा प्लेटफर्म बन्न सक्नुपर्दछ। उनले पार्टी व्यक्ति केन्द्रित भएर अहिले अगाडि बढेको र पटक पटक गल्ती निर्णय भएको बताएका छन्। पार्टीमा जनताको मुद्दामा भन्दा व्यक्तिको मुद्दामा अल्मलियो, कार्कीले भनिन्। अब महाधिवेशनबाट नेतृत्व पुनर्गठन गर्न अगाडि बढ्नुपर्छ। आफूले पार्टी नेतृत्व सांगठनिक पुनरावलोकनको विषय उठाए पनि रवि लामिछानेको विरुद्धमा लागेको भनेर भ्रम फैलाएको बताएका छन्। वैचारिक र सांगठनिक पुनर्गठनको मुद्दा उठाउँदा अतिरञ्जित गरेर सामाजिक सञ्जालको दुरुपयोग गरेर ममाथि निरन्तर प्रहार भइरहेको छ, कार्कीले भनिन्। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई हटाउन खोजेको, विकल्प खोजेको भनेर पुनर्गठनको विषयलाई कमजोर बनाउन खोजिएको छ। उनले सुमना श्रेष्ठ राष्ट्रिय स्वतन्त्र पार्टी छाडेपछि आफूमाथि प्रहार भएको बताएका छन्। सुमनाजी पार्टीबाट निस्कनु भएदेखि नै निरन्तर ममाथि छोडेर जा, छोडे हुन्थ्यो किन छोडिन भन्ने किसिमको अथवा छाड्दैछ भन्ने किसिमको भाष्य निर्माण गरेर आत्मसम्मान आक्रमण भइरहेको छ। तोसीमाले भनिन्, मेरो फरक विचार र पार्टी सुधारको विचारमाथि नै आक्रमण भइरहेको उनले दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले केही समय अगाडि सचिवालय विस्तारको निर्णय गरेको थियो। प्रत्यक्ष निर्वाचित सबै सांसदलाई सचिवालयमा लैजाँदा राजसपाले तोसीमा कार्कीलाई मात्रै सचिवालयमा लगेको थिएन।